नमस्कार। नेपालको परिचय अन्तर्गत नेपालको भौगोलिक अवस्था अथवा नेपालको भूगोल सम्बन्धी जानकारी लिएर आउने क्रममा आज चाहिँ म हावापानीको आधारमा नेपालको विभाजन सम्बन्धी जानकारी लिएर आएको छु। त्यसै गरी अरू थप जानकारीहरू पनि प्रस्तुत गर्दै जानेछु। यस च्यानललाई हेर्दै गर्नुहोला। अब हावापानीको आधारमा नेपालको विभाजनको कुरा गर्दा विभिन्न 5 प्रकारका हावापानी नेपालमा रहेका छन्, जसले हामी उन्याठ लेटु भनेर पढ्न सक्छौँ। उन्याठ लेटु भनेर, उन्याठ लेटु, उन्याठ हुनाले ऊ भन्नाले चाहिँ उपोष्ण मौसमी हावापानी, उपोष्ण मौसमी अर्थात् सब ट्रपिकल मनसुन क्लाइमेट। यसमा चाहिँ अर्ध उष्ण र उपोष्ण भनिने हावापानी नेपालको तराई, भावर, दुन र चुरे क्षेत्रको करिब 1200 मिटरसम्मको उचाइ अर्थात् 4000 फिटसम्मको उचाइमा यस्तो उपोष्ण हावापानी पाइन्छ। ग्रीष्मयाममा यसको तापमान 38 देखि 42 डिग्री सेन्टिग्रेड हुन्छ भने हिउँदमा चाहिँ 15 देखि 5 डिग्रीसम्म ओर्लिन्छ। वर्षा ऋतुमा हिन्द महासागरको बङ्गालको खाडीबाट आउने मनसुनी हावाले वर्षा गराउने गर्दछ। सामान्यतया पूर्वबाट पश्चिम घट्दै जाने र उत्तरबाट दक्षिण चाहिँ बढ्दै जाने भएबाट पूर्वी तराई भन्दा पश्चिमी तराईका प्रदेशमा अधिक गर्मी हुन्छ। पश्चिमी तराईका क्षेत्रमा अधिक गर्मी हुन्छ। यसमा चाहिँ विशेषतः भैरवा, नेपालगञ्ज, कैलाली लगायतका तराईका क्षेत्रमा अधिक गर्मी हुन्छ। त्यसरी दाङ र सुर्खेत जस्ता भित्री मधेसका क्षेत्रमा पनि धेरै गर्मी हुन्छ। त्यसै गरी अर्को छ न्यानो समशीतोष्ण वार्म टेम्परेट क्लाइमेट। चुरे पहाड र महाभारत पर्वतको 1200 देखि 2100 सम्म, 1200 देखि 2100 मिटरसम्मको उचाइमा रहेको अर्थात् 4000 देखि 7000 मिटरसम्मको उचाइमा रहेको हावापानी जुन पाइन्छ, त्यस प्रकारको हावापानीलाई हामी न्यानो समशीतोष्ण हावापानी भनेर भन्दछौँ। ग्रीष्मयाममा न्यानो हुन्छ भने शिशिरमा चाहिँ अलिक ठन्डा हुन्छ। ग्रीष्म ऋतुमा तापक्रम 24 देखि 31 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने चाहिँ हिउँदमा 0 डिग्री सेन्टिग्रेडमा ओर्लिन्छ। नेपालको पानी पर्ने मनसुनी हावा दक्षिणी भागबाट बग्ने हुँदा दक्षिणको भिरालो ठाउँमा 250 सेन्टिमिटरसम्म वर्षा हुन्छ र उत्तरतर्फको भिरालो भागमा चाहिँ 100 सेन्टिमिटरसम्म वर्षा हुन्छ। दक्षिणतर्फको भागमा 250 हुन्छ भने उत्तरतर्फको भागमा चाहिँ 100 सेन्टिमिटरसम्म चाहिँ वर्षा हुने गएको छ। त्यसै गरी ठन्डा समशीतोष्ण हावापानी अर्थात् कुल टेम्परेट क्लाइमेट, यो महाभारत पर्वत श्रृङ्खलाको 2100 मिटरदेखि 3350 मिटर अर्थात् 7000 देखि 11,000 फिटसम्मको उचाइमा पाइने यस्तो हावापानी ग्रीष्म ऋतुमा चाहिँ न्यानो हुन्छ भने हिउँदमा निकै जाडो हुन्छ। तापक्रम 15 देखि 20 डिग्रीसम्म तापक्रम रहन्छ भने हिउँदमा चाहिँ 0 डिग्री सेन्टिग्रेडसम्म यसको तापक्रममा ओर्लिन्छ। यो ठन्डा समशीतोष्ण हावापानी 21,000 देखि 3350 मिटरको उचाइसम्म पाइने। यहाँ वर्षमा 10 सेन्टिमिटरसम्म मात्रै पानी पर्दछ भने हिउँदमा चाहिँ हिउँ भरिन्छ। न्यूनतम तापक्रम न्यून वर्षाका कारणले यहाँको खेतीपाती अत्यधिक कम हुन्छ र जीवन गर्नु भने एकदमै कष्टकर हुन्छ, तर स्वास्थ्यको लागि चाहिँ उपयुक्त मानिन्छ यहाँको हावापानी, यो ठन्डा समशीतोष्ण हावापानी। त्यसै गरी अर्को छ लेकाली हावापानी। लेकाली हावापानी चाहिँ समुद्र सतहदेखि 3350 देखि 5000 मिटरसम्मको उचाइमा अर्थात् 11,000 देखि 16,000 फिटको उचाइमा हिमाली क्षेत्रको ठन्डा हावापानीलाई लेकाली हावापानी भनिन्छ। यसको तापक्रम भनेको चैत, वैशाख र जेठ 3 महिना करिब 10 डिग्री सेन्टिग्रेडमा पुग्छ भने अरू महिना चाहिँ 0 डिग्रीभन्दा कम तल नै रहन्छ। त्यसै गरी वर्षाको कुरा गर्दा वार्षिक 30 मिलिमिटरसम्म वर्षा हुन्छ भने खेतीपाती चाहिँ हुँदैन। ठुला हिमाली फाँटहरू हुने हुनाले पशुचरण, पशुपालन र पर्यटकीय गतिविधिका उपयुक्त छ। त्यस्तै अर्को छ ध्रुवीय वा हिमाली हावापानी, यसलाई हामी टुन्ड्रा पनि भन्ने छौँ। टुन्ड्रा क्लाइमेट। हिमाली क्षेत्रको अत्यन्तै चिसो र शुष्क हावापानीलाई हामी हिमाली, ध्रुवीय वा टुन्ड्रा हावापानी पनि भनिन्छ। धेरैजसो चाहिँ हिमपात भइरहन्छ, वर्षाको रूपमा हिउँ नै पर्दछ। त्यसै गरी 5000 मिटरभन्दा माथिको भूभाग छ, 5000 देखि माथिको 8848 मिटरसम्मको उचाइको भूभाग, त्यो चाहिँ ध्रुवीय वा हिमाली हावापानी पाइने भाग हो। यहाँ चाहिँ तापक्रम भनेको 0 डिग्रीभन्दा पनि कम हुन्छ भने मध्याह्नपछि हिउँको वर्षा हुन्छ, हिउँको हुरी नै चल्छ। यहाँको हावापानीलाई चाहिँ हिमाली मरुभूमि भनेर पनि, हिमाली मरुभूमिको जलवायु भनेर पनि चिन्ने गरिन्छ। यो चाहिँ भयो हावापानीसँग सम्बन्धित जानकारी।